के विधि रचायो मायामा डुबी मुटुलाई रेटी किन घाइते बनायो, किन घाइते बनायो। भाग्य आफ्नो
जमिन जथा जोड्ने हो, घर बनाउने हो, नभए रक्सी खाने हो, सुत्ने हो, काम धाम केही गरिन्न, खालि ठग्ने हो।
वाला विदेश से पैसा नहि पठबै छौ तऽ केना कऽ तू रहै छी, ओकर मुँह केना कऽ देखबिही?
ये आंटी, अहाँके कथी मन बुझाइया? हमर घरवला नहि निमन है तऽ हम कथी उड़हरि जाउ?
तेरो के काम?
तपाईँ चाहिँ लखर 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 किन डुल्ने, यो मस्काउने नभए यहाँ देख्छ नि लौरो हान्छु नि फेरि पछाडिबाट चाकमा।
भगवान, यो आइमा मलाई के काल लाग्यो, अल्झिएर बसेछ, मेरै लागि खालि यो आइमा टाँसो लागेछ लागेछ।
भने त घर ज्वाइँ आएर बस्छ नि खुद।
बलेको आगोमा नि घिउ थप्ने काम नगर्न।
अरे मेरो त आँखै थिएन, म त त्यहाँनिर को हो भनेर हेरेको त स्वास्नी त यति मोटो लाठी लिएर भाँडा मलाउँदो रहेछ। आज मलाई भट्टीमा लगेर रक्सी खुवाउँछु, चुप लागि बस भन्छ।
ओइ राधा, सुन यता, कि मलाई त्यो बाटो फुकाइदे, बाटो दे नभए मलाई। थारे कति भन्नु हँ?
थारे थारे थारे, एक दिन होइन दुई दिन होइन, कति मेरो गाउँमा समाजमा इज्जत छैन।
बाटोमा हिँड्न कस्तो गाह्रो भइसकेछ मलाई। समाजमा नाना थरीका कुराहरू बोल्छन् मलाई देखेर, निपुत्र छन् भनेर भन्छ, त्यो कुरो सोच्नु पर्दैन। एउटै कुरा म कति सम्झाइराख्नु सधैँ हँ?
माटोको मूर्ति हो पेटमा हाल्नु। जाऊ न कान्छी ल्याऊ, कान्छी ल्याएर राख, के गर्नु छ गर।
तँलाई त्यस्तै रहर छ भनेदेखि नि तेरो यो सोख पनि म पुरा गर्छु क्या, थाम्न। तर पछि गाला फुलाएर चाहिँ नबसेस्, मलाई केही नभन्नु पछि त फेरि।
मलाई नघुर्की देखाउनु बेसी, म बिहे गरेर ल्याएको सास्नी हो। आफूलाई देखाउनु छैन डाक्टर सक्टर, यसो चेकसेक गराउनु छैन, आफूमा गल्ती छ भने। अनि
म के सुन्न चाहदिनँ, धामीलाई देखा, डाक्टरलाई देखा, जहाँ देखाउनु छ जहाँ देखा त्यहाँ देखा गएर। मलाई बच्चा चाहिन्छ। हट बाटो छोड।
पकाएर राखिदिए घिच घिच।
लक्ष्मी, ओ लक्ष्मी, यता आऊ।
निशा छोरीको सम्पत्ति दिनुपर्ने, तपाईँले के गर्नु भएको यसरी? मान्छेले सुन्दा पनि के भन्छ, नराम्रो हुन्छ। जसरी भए पनि निशा छोरीको सम्पत्ति दिनै पर्छ।
हेत्तेरी, कच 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 कति कचकच गर्न सकेको यार।
मैले के त्यसको सम्पत्ति खाएको हो र? उसको त आमालाई उपचार गर्दा पो उनले चाहिँ निकालेर आफ्नो चाहिँ गरेको क्रियाकलाप गरेको। अब त्यो कुरो मैले तिर्न सक्ने कुरो हो। म गएर साहुलाई भनिदिन सक्छु, तर साहुले पनि त क्वाप्पै त खाँदैन, त्यो खाने हो त खाइसक्थ्यो नि अहिलेसम्म। अहिले बल्ल चाहिँ नि अब त्यो सुन्यो, यो गएर म साहुलाई बताउँछु, साहुले अब छोडोस् या चाहिँ नि खाओस्, त्यो म चाहिँ केही जान्दिनँ।
केही जान्दिनँ। निशा छोरीको सम्पत्ति जसरी भए पनि निकालिदिनु।
ओहो दाइ नमस्ते।
नमस्ते, के छ, कता हो?
खै दाइ एउटा कुरो भनौँ कि नभनौँ कि रिसाउनुहुन्छ?
ल भनौँ न, भनौँ, त्यो रिसाउने र फुसाउने भन्ने कुरो त छँदै छैन। हजुर
खै यसो बसेरै कुरो गरौँ नि त दाइ, आफ्नै घर हो क्यारे है।
हुन्छ हुन्छ, बस्नु। ल ल अब के हो त?
के हो भन्दाखेरि नि दाइ, त्यो निशा छोरीको अलिकति त्यो सम्पत्ति खै कुन साउलाई राखिदिनु भएको थियो। अब यसो त्यो निशा छोरीलाई चाहिँ विचार गर्नु पर्यो नि त।
अनि के मैले के निशाको सम्पत्ति मैले खाइदिएको होइन, उसकै आमाको क्रियाको लागि अथवा त्यो काम चाहिँ नि आमा बितिसकेपछि अब त्यो पैसा निकाल्न लागि मैले दृष्टिबन्धक राखिदिएको थिएँ। अब त्यो दृष्टिबन्धकको उसले पैसा तिरेपछि निस्किहाल्छ।
अहिले आएर तपाईँले यस्तो कुरो गरेर हुन्छ? त्यहाँ सारा गाउँले कुरो काट्दैछन्, तपाईँले पनि पैसा चलाएको अरे, त्यो निशाले मात्रै चलाएको। म त यहाँ भाउजूलाई राखेर नि यो सबै गाउँ समाजहरू राख्छु, तपाईँले के सम्झाएको छ?
थर्काएर बोलेको के नाङ्लो ठाटा र हात्ती तर्सेला भन्ने सोचेछ क्या? खाएको विष पो लाग्छ, नखाएको विष त्यसै लाग्छ। दुईजना मान्छे जहिले राखेर यो कुरो हुन्छ तैले यो कुरोको निर्फल हुन्छ। अघि पछि म केही जान्दिनँ।
स्मृति, तिमी यहाँ?
ए शेखर, तपाईँ
म त तिमीलाई मन्दिरतिर खोज्न गएको थिएँ।
मलाई किन खोज्नु भएको मन्दिरतिर?
के गर्नु, ओह्रालो लागेको मृगलाई बाछोले पनि हेप्दो रहेछ।
परिस्थिति बनाउने आफूले हो। मानौ मान्छेको एउटा भाग बिग्रिन्छ, फेरि अर्को हुन्छ, त्यो पनि बिग्रिन्छ, फेरि अर्को हुन्छ। तर सधैँ बिग्रेको त राम्रो होइन नि। परिस्थिति भनेको आफैले बनाउने हो।
कुरो ठिक र बेठिकको होइन, के गर्ने, मेरो त कर्म नै खोटो छ र म यो बिहेबारीको चक्करबाट धेरै पर बस्न चाहन्छु।
तपाईँको चारामाला त ठिक लागेन नि मलाई।
निकिता, तिमीलाई एउटा कुरो भन्न मन लागेको थियो। कुरो के भन्दाखेरि नि, तिम्रो पनि श्रीमानले छोडेर गएको
अनि के त्यसो भए म तपाईँसित बिहे गर्नु त?
होइन, कुरो त्यो पनि होइन कि।
अनि कुरो चाहिँ के हो त? त्यसो भए मेरो बहिनीसित कुरा मिलाइदिउँ त?
हेत्तेरिका, कुरो त्यो पनि होइन कि।
अनि कुरो चाहिँ के हो नि?
भन्छु तिमीलाई, म भन्छु। कुरो के हो भने नि निकिता, म तिम्रो छोरीलाई धर्मपुत्रीको रूपमा पाल्न चाहन्छु र म तिम्रो छोरीलाई पढाइदिन्छु, लेखाइदिन्छु, ठुलो मान्छे बनाइदिन्छु।
त्यति मात्रै होइन निकिता, मेरो नाउँमा भएको सिरीखुरी सम्पत्ति म तिम्रो छोरीको नाउँमा राखिदिन्छु र म तिम्रो छोरीलाई बाउको अभाव हुनबाट वञ्चित हुन दिन्न।
हेत्तेरीको कुरो त यस्तो पो रहेछ।
डाक्टर साहब, मेरो रिपोर्टमा के छ भनिदिनुहोस् न।
चिन्ता नगर्नु, ल्याबको रिपोर्ट पनि आउनु बाँकी छ। बच्चा बस्ने सम्भावना छ कि अरू सबै भगवानको लीला।
डाक्टर साहब, नयाँ नयाँ प्रविधिहरू छ अरे तपाईँसँग। डाक्टर साहब, म खर्च गर्छु बा बच्चा भइहाल्छ कि, यसो सहयोग गरिदिनु न।
पर्खनुहोस् न त, ल्याब रिपोर्ट आएको छैन। प्रविधिकै कुरा गर्ने हो भने गाउँतिर हुँदैन, काठमाडौँ जानुपर्छ। ल त म गएँ, साँझ पर्न पनि थाल्यो।
एक कप चिया खाएर जानु नि डाक्टर साहब।
पर्दैन पर्दैन।
के भएको छ बहिनी?
के भएन अब तपाईँ मेरो त अब तपाईँलाई राम्ररी धाएर भनेर अब तपाईँले मेरो देउताले, अब तपाईँको देउताले मलाई के भन्छ बताउनु न। अब तपाईँ धामी हो त्यही भएर म धाएर आएको टाढोबाट। ल राम्ररी टोहना हेर्।
लु भन त बहिनी के भएको छ? हे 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 ल्यो यो अच्छा त। ल अब मैले फुकफाक गरिदिएँ, अब निको हुन्छ, जाऊ अब तिमी।
हस् गुरुबा।
हस्
नमस्ते।
नमस्ते, बस्नुहोस् बस्नुहोस्। हजुरहरू के कामले आउनु भएको? के कसो को हो बिरामी?
बिरामी त भाउजू हो, भाउजू त डाक्टर कहाँ जानु भएको छ। यसो बिहे भएको 5-6 वर्ष भइसक्यो, बालबच्चाहरू भएको छैन। यसो तपाईँबाट केही हुन्छ कि भनेर चाहिँ यहाँ मैले दाइलाई ल्याएको छु देखाउनलाई, हुन्छ भने तपाईँकोबाट गरिदिनु न त।
हेर्नुहोस् धामी बा, मलाई त यो धामी सामीमा मलाई विश्वास छैन। ऊ पनि डाक्टरबाटै गएकी छ। मलाई त अर्को बिहे गर्नु छ। मलाई योहरूमा विश्वास छैन, मलाई पटक्कै विश्वास छैन।
विश्वास गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँहरूको कुरो हो। म हेर्ने कुरो हेरिदिन्छु, बाँकी भगवानको भरोसा।